दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा विशेष नयाँ प्रस्तुति लिएर म उपस्थित भइसकेको छु। विशेष गरिकन विक्रम सम्वत 2081 साल मङ्सिर 17 गते सोमबारका दिनबाट मालामाल बन्दैछन् यी पाँचवटा राशिहरू जसलाई मिल्दैछ अथा ठुलो सफलता, अहिलेसम्मकै सबैभन्दा ठुलो सफलता मिल्दैछ। भाग्यले नयाँ मोड लिँदैछ र ठुला ठुला प्रकृतिका कार्यहरूमा अत्यन्त हजुरहरूको इन्भेस्टदेखि लिएर हर चिजहरूको सम्भावना अत्यन्त राम्रो रहेको छ। भाग्यले पनि साथ दिँदैछ विशेष गरिकन यी पाँचवटा राशिहरूलाई। त सज्जनवृन्द, कुन कुन राशिहरू हुन् त जसलाई मिल्दैछ अथा ठुलो सफलता, लाभै लाभजनक स्थिति मिल्दैछ, धनको कृपा हुँदैछ, महालक्ष्मीको कृपा पनि हुनेछ र विशेष गरिकन लक्की ड्र चिट्ठा जस्ता कुराहरूमा पनि भरपूर मात्रामा सफलता प्राप्ति हुनेछ, धनको आगमन हुनेछ, मनमा शान्ति मिल्नेछ, घर गृहमा सुख शान्ति प्राप्ति हुनेछ। विशेष गरिकन ती पाँचवटा राशिहरूलाई। पहिलो राशि रहेको छ वृष राशि। हो दर्शकवृन्द, वृष राशि हुने व्यक्तित्वहरूलाई डेली लाइफमा धनको प्राप्ति हुनेछ। विशेष गरिकन भनेको सोमबारका दिनबाट भाग्य अत्यन्त मजबुत बन्दै जानेछ। नयाँ कार्य योजनाका साथमा वृष राशि हुने व्यक्तित्वहरूलाई अग्रसर हुने सुअवसर प्राप्ति हुनेछ। समाजमा साम दाम मान प्रतिष्ठामा वृद्धि भएर जानेछ। विशेष गरिकन वृष राशि हुने लक्की भाग्यशाली व्यक्तित्वहरूका लागि चाहिँ वृष राशि हुने व्यक्तित्वहरूका लागि प्रेम स्तर यानि प्रेम माहौल लभ लाइफ हेर्दाखेरि अति नै राम्रो देखिन्छ। विशेष गरिकन पुराना मित्रजनहरूसँग पनि भरपूर मात्रामा भेट वार्ता र अन्य कुराहरूमा विशेष गरिकन भनेको इन्भेस्ट सम्बन्धीका चिजहरूमा पनि विशेष गरिकन अग्रसर हुन पाउने सुअवसर मौका प्राप्ति रहनेछ। विशेष गरिकन वृष राशि हुने व्यक्तित्वहरूलाई भाग्यले भरपूर मात्रामा साथ दिनेछ र धन पनि प्राप्ति हुनेछ, मान सम्मान कृति प्राप्ति हुनेछ। जागिर गर्ने व्यक्तित्वहरूलाई, गभर्मेन्ट सेक्टरमा जागिर गर्ने व्यक्तित्वहरूका लागि चाहिँ विशेष गरिकन सरकारी नोकरी गर्ने व्यक्तित्वहरूका लागि चाहिँ विशेष गरिकन भनेको पद प्रतिष्ठामा वृद्धिको सुयोग पनि प्राप्ति हुनेछ। धन लक्ष्मीको कृपा विशेष रूपमा रहनेछ वृष राशि हुने व्यक्तित्वहरूका लागि। अर्को लक्की राशिमा जाउँ। अर्को लक्की राशि रहेको छ सज्जनवृन्द, सोमबारका दिनबाट अति नै भाग्यशाली बन्दैछ, पावन बन्दैछ, उत्तम बन्दैछ। त्यो राशि रहेको छ सिंह राशि। त सज्जनवृन्द, सिंह राशि हुने व्यक्तित्वहरूका लागि पनि अति नै राम्रो लाभ प्राप्ति हुनेछ। मान सम्मान कृतिमा वृद्धि भएर जानेछ। ज्येष्ठजनहरूको सपोर्ट हजुरहरूलाई मिल्नेछ। विशेष गरिकन आफूभन्दा बडाको आशीर्वाद मिल्नेछ र कार्यमा सहयोग पनि हुनेछ सिंह राशि हुने व्यक्तित्वहरूका लागि। धन, व्यवसाय, प्रोपर्टी अन्य क्षेत्रमा पनि हजुरहरूका लागि अति नै राम्रो सुयोग निर्माण हुनेछ। भाग्यले साथ दिनेछ विशेष गरिकन सिंह राशिका व्यक्तित्वहरूका लागि। जग्गा जमिनमा लगानी गर्ने सोचको विकास भएर जानेछ विशेष गरिकन सिंह राशिका व्यक्तित्वहरूका लागि। वैदेशिक यात्राका कार्यहरू रोकिएका अपुरा रहेका कार्यहरूमा, ढिलासुस्ती भइराखेका कार्यहरूमा पनि सहज र सरल ढङ्गले सफलताको प्राप्ति रहनेछ विशेष गरिकन सिंह राशि हुने व्यक्तित्वहरूका लागि सोमबारका दिनबाट। सज्जनवृन्द, अझै राम्रो होस्, अझै शुभ होस् भन्ने हेतुका साथमा विशेष गरिकन सिंह राशिका व्यक्तित्वहरूले भगवान साम्ब सदा शिवजीको र माता पार्वतीको आराधना गर्नुहोला, पूजा गर्नुहोला। केही नसके पनि एउटा फुल अनिवार्य रूपमा भगवानका नाममा अर्पण गरिदिनुहोला। हजुरहरूको भाग्य खुल्नेछ, भाग्य चम्किनेछ, धनको आगमन हुनेछ सज्जनवृन्द। र पुराना विशेष गरिकन धन फसेको धन पनि उठ्ने सुयोग हजुरहरूका लागि निर्माण हुनेछ र विशेष गरिकन भनेको आकस्मिक रूपमा धनको प्राप्ति हुनेछ। दाम्पत्य जीवनमा गइसकेका व्यक्तित्वहरूका लागि सन्तान क्षेत्रबाट शुभ समाचार सुन्न पाइनेछ सज्जनवृन्द, उहाँहरूको सफलता पनि रहनेछ। विशेष गरिकन सिंह राशि हुने व्यक्तित्वहरूका लागि भाग्यशाली मान्न सकिन्छ सज्जनवृन्द। अर्को राशिमा जाउँ। अर्को राशि रहेको छ कन्या राशि। हो दर्शकवृन्द, कन्या राशि हुने व्यक्तित्वहरूका लागि पनि मान प्रतिष्ठा इज्जतमा वृद्धि भएर जानेछ। विशेष गरिकन सबैले ओहो भन्नेसम्म तपाईँको चाहिँ स्थिति रहनेछ। विशेष गरिकन अति नै राम्रो व्यक्तित्वमा पनि विकास भएर जानेछ र सोच्न सक्ने क्षमतादेखि लिएर कन्फिडेन्स पावरदेखि लिएर माइन्ड कन्सेप्टदेखि लिएर नयाँ प्रकृतिको डेभलप भएर जानेछ। हर चिजमा वृद्धि विकास भएर जानेछ सज्जनबिन। दैनिकी रूपमा लाभ प्राप्ति हुनेछ। विशेष गरिकन कन्या राशि हुने व्यक्तित्वहरूका लागि, व्यापार गर्ने, बिजनेस गर्ने व्यक्तित्वहरूका लागि भरपूर मात्रामा बेनिफिट हासिल गर्न सकिनेछ, बेनिफिट प्राप्ति हुनेछ सज्जनबिन। स्वास्थ्यमा आरोग्यता प्राप्ति हुनेछ, स्वास्थ्यले पनि साथ दिनेछ, भाग्यले पनि साथ दिनेछ। धनका माहौलमा धन प्रशस्तै प्रचुर मात्रामा कमाउन सकिने सुयोगहरू बनेको छ सज्जनबिन। विशेष गरिकन कन्या राशि हुने लक्की व्यक्तित्वहरूका लागि चाहिँ। र पारिवारिक माहौलमा पनि अत्यन्त राम्रो स्थिति रहनेछ। विशेष गरिकन कन्या राशि हुने व्यक्तित्वहरूका लागि सोमबारका दिनबाट पारिवारिक सपोर्टदेखि लिएर हर कोही व्यक्तिले अत्यन्त राम्रो रूपमा प्रस्तुत रहनेछ सज्जनबिन। विशेष गरिकन खेलकुद क्षेत्रमा लाग्ने व्यक्तित्वहरू, म्युजिसियन क्षेत्रमा लाग्ने व्यक्तित्वहरू, डान्स क्षेत्रमा लाग्ने व्यक्तित्वहरूका लागि पनि अति नै राम्रो सुअवसर प्राप्ति रहनेछ। विशेष गरिकन कन्या राशिका व्यक्तित्वहरूका लागि साझेदारीमा गरिएका काम कारोबारबाट पनि मनज्ञ रूपमा धनहरूको आर्जित गर्न सकिनेछ र लाभ प्राप्ति गर्न सकिनेछ। नयाँ सोचको डेभलप भएर जानेछ विशेष गरिकन कन्या राशि हुने व्यक्तित्वहरूका लागि पनि। त सज्जनबिन, विशेष गरिकन भनेको हामीले तीनवटा राशिको विषयमा चर्चा गर्यौँ। अब बाँकी दुईवटा राशिहरूको विषयमा चर्चा गर्नेछौँ। त कुन कुन हुन् त ती लक्की राशिहरू जसलाई मिल्दैछ अथा ठुलो सफलता, लाभै लाभको स्थिति रहनेछ, मालामाल बन्नेछन् सज्जनबिन, जसलाई लक्की ड्र चिट्ठादेखि लिएर हर प्रकारका कार्यहरूमा भरपूर मात्रामा सफलता मिल्नेछ। त सज्जनबिन, अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तित्वहरूको कार्य स्तरमा सुधार भएर जानेछ, कार्य गर्ने क्षमतामा वृद्धि भएर जानेछ, मान सम्मान इज्जत पद प्रतिष्ठामा बढोत्तरी भएर जानेछ। समाजमा हर प्रकारका व्यक्तित्वहरूले हजुरको चियो चर्चो गर्नेछन् सज्जनबिन। विशेष गरिकन वृश्चिक राशि हुने भाग्यशाली व्यक्तित्वहरूका लागि चाहिँ विशेष गरिकन रोकिएका कार्यहरू पनि परिपूर्ण हुनेछन्। भाग्यले भरपूर मात्रामा साथ दिनेछ। धनहरूको नयाँ आयाम रहनेछ वृश्चिक राशिका व्यक्तित्वका लागि। घर परिवारदेखि लिएर इष्ट मित्र कुटुम्बहरूको पनि सर सहयोग सपोर्ट हजुरहरूका लागि मिल्नेछ। केही नभए पनि बाणीले पनि सपोर्ट मिल्नेछ सज्जनबिन। अति नै राम्रो सुयोग हजुरहरूका लागि बन्नेछ र भाग्यले साथ दिनेछ। विशेष गरिकन वृश्चिक राशि हुने लक्की व्यक्तित्वहरू, भाग्यशाली व्यक्तित्वहरूको भाग्यमा सुधार भएर जानेछ। लक्की ड्र चिट्ठाले पनि साथ दिनेछ सज्जनबिन। कोसिस गर्नुहोला भरपूर रूपमा माता लक्ष्मीलाई स्मरण गर्दै हजुरहरूले लक्की ड्र चिट्ठामा पनि हजुरहरूका लागि लाभ हुनेछ। यदि विदेशमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ हजुर भनेपछि हजुरहरूको जुन स्थानमा कार्य गर्नुभएको छ त्यसबाट पनि प्रचुर मात्रामा धनको प्राप्ति रहनेछ र साथीभाइको सहयोग पनि भरपूर मात्रामा रहनेछ। विशेष गरी वृश्चिक राशिका व्यक्तित्वहरूका लागि केही अगाडिसम्म हजुरहरूका लागि एकदम पीडादायी स्थिति थियो, कामहरू बन्न सकेका थिएनन्, बिग्रिराखेका थिए, धनहरू हातमा टिकिराखेको थिएन भनेपछि अब हजुरहरूका लागि धन टिक्नेछ, मान सम्मान प्रतिष्ठामा वृद्धि भएर जानेछ, व्यापारमा उन्नति हुनेछ, सफलताका ढोकाहरू खुल्नेछन्, भाग्यले साथ दिनेछ, नयाँ जोस जाँगरका साथमा कार्य गर्ने सुअवसर जुट्नेछ। हर प्रकारका क्षेत्रहरूबाट हजुरलाई सफलतै सफलताको स्थिति रहनेछ सज्जनबिन। पोलिटिक्स क्षेत्रमा लाग्ने व्यक्तित्वहरूका लागि पनि विजय रहनेछ। मुद्दा मामिलामा फसिराख्नु भएको थियो भनेपछि त्यसबाट पनि हजुरलाई विजयको प्राप्ति हुनेछ, विशेष गरिकन वृश्चिक राशि हुने व्यक्तित्वहरूका लागि। अर्को लक्की राशिमा जाउँ। अर्को लक्की राशि रहेको छ विशेष गरिकन भनेको कुम्भ राशि सज्जनबिन। कुम्भ राशि हुने व्यक्तित्वहरूका लागि पनि सोमबारका दिनबाट अति नै राम्रो सुयोग बन्दैछ, अर्थात् भाग्यले साथ दिनेछ सज्जनबिन। भाग्य चम्किनेछ, मान सम्मान इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ, धनको नयाँ आयामहरू थपिनेछन् र विशेष गरिकन कार्य गर्न सक्ने क्षमता, कन्फिडेन्स पावरमा पनि भरपूर मात्रामा वृद्धि हुनेछ। शत्रुहरू नाश भएर जानेछन् र शत्रुहरूको जुन तगारो थियो त्यो तगारोबाट पनि उम्किन मिल्ने सुअवसर हजुरहरूका लागि प्राप्ति हुनेछ, विशेष गरिकन कुम्भ राशिका व्यक्तित्वहरूका लागि पनि। हजुरहरूका लागि पनि दुखी समय धेरै समयदेखि हजुरहरूले झेलिराख्नु भएको छ, विशेष गरिकन कुम्भ राशिका व्यक्तित्वहरूले। कतिले त भन्नुहुन्छ मैले वर्षौँदेखि झेल्दै आइराखेको छु, दुःख कष्ट पीडाको सामना गरिराखेको छु कुम्भ राशिका व्यक्तित्वहरूले भन्ने कुराहरू। तर हजुरहरूका लागि अबको दिनहरू भाग्यले खुल्नेछ सज्जनबिन। भाग्य लकले साथ दिनेछ, किस्मतले साथ दिनेछ, कर्मले साथ दिनेछ सज्जनबिन। भाग्यले भरपूर मात्रामा साथ दिनेछ। हजुरहरूले भगवत गीताको मन्त्रहरूको विशेष गरिकन पाठ गर्ने गर्नुहोला, जस्तो कि अनन्या चिन्तयन्तो माम येजना पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। हे भगवान, मैले केही पनि जान्दिनँ, म हजुरको दास हुँ, मेरा सबै कर्महरू हजुरको श्रीचरणमा अर्पण गरे प्रभु परमात्मा भनिकन स्मरण गर्नुहोला। हजुरले विशेष गरिकन भनेको भगवानको स्मरण गर्ने र आफ्ना कुल पितृ इष्टदेवताको स्मरण गरिकन अगाडि बढ्नुहोस्। हजुरहरूका लागि सफलतै सफलता प्राप्ति हुनेछ। कर्म त हजुरहरूले गरिराख्नु भएको सज्जनवृन्द, कतिपय व्यक्तित्वहरूलाई कर्म गर्दा गर्दै पनि सफलता प्राप्ति छैन, अपयश प्राप्ति भएर जान्छ। यो केले त भन्दाखेरि ग्रह गोचरले मनुष्यलाई विविध प्रकारले कहिले लाभ दिन्छ त कहिले हानि दिन्छ सज्जनवृन्द। विशेष गरिकन भनेको कर्म मनुष्यको सबैभन्दा श्रेष्ठ चिज हो। कर्मले गरिएका शुभ कर्महरू यदि हामी गर्नको लागि प्रेरित भएका खण्डमा, यदि गरेका खण्डमा हामीलाई शुभ फल मिल्नेछ सज्जनवृन्द। विशेष गरिकन भनेको यी पाँचवटा राशिहरूको विषयमा चर्चा गऱ्यौँ त अझै राम्रो होस्, अझै शुभ होस्, अझै लक किस्मतले साथ दियोस् भन्नका लागि हजुरहरूले विशेष गरिकन भनेको भगवान साम्ब सदाशिवजीको आराधना गर्ने, माता पार्वतीलाई फुल अर्पण गर्ने, सौभाग्य सूत्र अर्पण गर्ने र विशेष गरिकन भनेको भगवान शिवजीका मन्त्रहरूको जप गर्ने, देवीका महामन्त्रहरूको जप गर्ने, सूर्य भगवानलाई नित्य अर्घ चढाउने दैनिक रूपमा। यसले के गर्नेछ? भाग्यलाई मजबुत बनाउनेछ सज्जनवृन्द। लक बन्द भएको भाग्यलाई पनि खुल्नेछ सज्जनवृन्द, किनकि शुभ कर्म शुभ पुण्यले मनुष्यलाई जागृत गर्दछ, एक प्रकारको नयाँ आयाम ऊर्जा थपिन्छ मनुष्यको जीवनमा सज्जनवृन्द। कुण्डलीमा जस्तोसुकै स्थिति भए पनि यदि मनुष्यले शुभ कर्म गरेका खण्डमा अत्यन्त राम्रो हुने गर्दछ, फल पनि शुभ मिल्ने गर्दछ सज्जनवृन्द। जय रहोस्, मङ्गलमय रहोस्। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ? एक लाइक, एक कमेन्ट, कमेन्ट बक्समा हर हर महादेव जय माता लक्ष्मी लेख्न नभुल्नुहोला। जय रहोस्। ओम।